नेपाली गायकले अमेरिकन आइडलका जजहरूलाई तीन छक पारिदिए, बब मार्ली जस्तो भनेर उनको तारिफ।
It's been 3 years I've been knocking on your door, and I still can knock some more.
Nepali गायक दिवेश पोखरेलले अमेरिकन आइडलको 18औं संस्करणमा छनौट भएदेखि नै खुबै चर्चा कमाएका छन्। अडिसनबाट छानिएर उनले हलिउडमा दिएको पहिलो प्रस्तुतिले त्यहाँ भएका तीनैजना निर्णायकहरू अति नै प्रभावित भएका थिए। उनको प्रस्तुतिको समयमा निर्णायकहरूको प्रतिक्रिया हेर्न लायक देखिन्छ। दिवेशले हार्ड टु ह्यान्डल गीत गाउँदै गर्दा सोका निर्णायकहरू क्याटी पेरी, लुक ब्रायन तथा लियोन रिचीले खुबै ध्यान दिएर सुनेका थिए। जब उनले गाएर सके उनीहरूको ध्यान भङ्ग भएको जस्तो देखिएको थियो। उनीहरूले लौ सकिसक्यो भन्दै फेरि गाउन अनुरोध गरे। केटी पेरीले मोर मोर भन्दै उठेपछि तीनैजना उठेर फेरि गाउन अनुरोध गरेका थिए। दिवेशले thank you भन्दा पेरीले मोर मोर भनिरहेकी थिइन्। रिची र ब्रायनले पनि मोर मोर भनेपछि दङ्ग पर्दै दिवेशले त्यो गीत फेरि गाएका थिए। यति मात्र होइन, दिवेशको गीत सुनिसकेपछि लियोन रिचीले केटी र ब्रायनसँग भलाकुसारी गर्दै सोध्छन्, मलाई यो मान्छे को जस्तो लाग्यो थाहा छ? अनि उनले आफैले उत्तर दिन्छन्, आफूलाई उनीमा चर्चित जमैकन गायक बब मार्लीको झझल्को आएको बताए। उनले आफ्नो सरप्राइजलाई ओ my God भनेर व्यक्त गर्छन् अन्त्यमा।
They say a man must need protection. They say a man must fall. Oh, I swear I see my reflection someplace so high above the wall. Well, I see my life come shining.
Stage नाम आर्थर गन राखेका दिवेशलाई हलिउडमा साथ दिन उनकी दिदी रूपा पोखरेल पनि सो कार्यक्रममा सहभागी भएकी थिइन्। अमेरिकन आइडलले सेयर गरेको भिडियोमा दिवेशलाई सहयोग गर्ने एलेक्ससँग आफू नेपालबाट आएको भनेर बताउँदै गर्दा एलेक्सले नेपाल सगरमाथाको देश होइन भनेर प्रश्न गरेका थिए। त्यस्तै आफ्नो प्रस्तुति सुरु गर्नु अघि दिवेशले नमस्ते भनेर अभिवादन गर्दा दर्शक दीर्घामा बसेकी उनकी दिदी रूपाले ठूलो स्वरमा नमस्ते भनेर कराएकी थिइन्। उनको एक्साइटमेन्टको प्रतिक्रिया स्वरूप दिवेशको यो मुस्कान र निर्णायकहरूको यो प्रतिक्रिया पनि हेर्न लायकको छ। अनि जब दिवेशले गाएर सके केटी पेरीको अनुहारमा देखिएको यो आश्चर्य र अतृप्त भाव पनि हेर्न लायकको छ। त्यसपछि तीनैजना जजहरू उठेर मोर मोर भन्दै गर्दा जज ब्रायनले गीत नै गाउँदै फेरि गाउन अनुरोध गरेका छन्। दिवेशले फेरि गाउन थालेपछि निर्णायक र दर्शकहरू सबै उठेर नाच्दै गाउँदै साथ दिएका छन्। यसबीच ब्रायनले जजमेन्ट गर्ने कागज उठाएर फालिदिएका छन्। नम्बर दिइरहनु आवश्यक नै छैन भनेको जस्तो संकेत गरेका होलान्। उनले भन्छन्, उसले फरक तरिकाले गाएको मलाई खुबै मन पर्यो।
I wanna know when you're gonna come. Oh, now I don't wanna wait in vain for your love. Yeah.
मलाई सबैभन्दा मन परेको दृश्य हो दिवेशले गाएर स्टेजबाट बाहिर निस्कँदै गर्दा लियोन रिचीको आँखाले उनलाई पछ्याएको दृश्य। यस्तो लाग्दथ्यो उनले कुनै एक अलौकिक वस्तुलाई हेरिरहेका छन्। यस्तो लाग्दथ्यो आँखाबाट ओझेल नै नहोस् भन्ने ठानिरहेका छन्। उनको कम्मरमा हात अनि मुस्कानले कुनै ठुलै कुरा पत्ता लगाएको जस्तो पनि देखिन्छ। यी सबै प्रतिक्रियाहरू हेर्नको लागि मैले भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखेको छु। दिवेश पोखरेलको प्रस्तुति साँच्ची नै लियोन रिचीले भनेको जस्तै अलौकिक रहेको छ। उनको प्रस्तुति अझ निखारियोस्, अझ सफल होस् र उनको अमेरिकन आइडल बन्ने सपना पूरा होस् भन्ने धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना र तपाईँको विचार कमेन्टमा लेखिदिनुहोला। अनि अडिसनको बेलामा मैले बनाएको भिडियो रिपोर्ट फेरि एकचोटि प्रस्तुत गर्दैछु। अमेरिकन आइडलमा नेपाली मूलका गायक दिवस।
Well, I seen you in your sadness, seen you when your hope died. I heard you say it's all raining all over the world. What did I tell you? What did I say?
Divesh.
Divesh. What does that mean?
It means light.
It also means you're Dibesh. You are possibly Dibesh.
Give it one more day.
American आइडलको यही फेब्रुअरी 16 तारिक आइतबारबाट सुरु भएको सन् 2020 को सिजनमा नेपाली मूलका गायक दिवेश पोखरेलले अमेरिकन आइडलका जजहरूलाई चकित पार्दै अडिसन राउन्ड पार गरेका छन्। R&B legend Lionel Richie, pop star Katy Perry र गायक ल्युक ब्रायनको जज प्यानलले पोखरेललाई अर्को चरणको लागि छनौट गरेको हो। साङ्गीतिक कार्यको लागि आफ्नो नाम आर्थर गन बताउने दिवेश हाल कान्सासको विसितामा बस्ने गर्दछन्। काठमाडौँमा जन्मिएका र हाई स्कुल पनि काठमाडौँमै पास गरेका दिवेश त्यसपछि आफ्नो अभिभावकको साथमा अमेरिका गएका थिए। अमेरिकन आइडलको अडिसन राउन्डमा दिवेशले बब डाइलनको गीत गर्ल फ्रम नर्थ कन्ट्री गाएका थिए। त्यसपछि उनले निर्णायकहरूको आग्रहमा Have You Ever Seen the Rain शीर्षकको गीत पनि गाएका थिए, जसलाई निर्णायकहरूले खुबै प्रशंसा गरेका थिए। त्यसपछि निर्णायक रिचीले हामीलाई तिमी जस्तै गायक चाहिएको छ हलिउडको लागि भन्दै अमेरिकन आइडल प्रतियोगितामा स्वागत गरेका थिए।
आकाश हेरौँ निला निला छन्, तर कालो बादलले पनि ढाकेछ। चराहरू उड्छन् रुखैबाट, ती पङ्खहरू फरफराउँदै।
आफ्नो परिचय दिँदै दिवेशले भनेका थिए, मेरो नाम दिवेश पोखरेल हो, मेरो स्टेज नाम आर्थर गन हो। म नेपालको काठमाडौँमा जन्मेको हुँ। काठमाडौँमा हुर्किन मलाई खुबै रमाइलो लागेको थियो। नेपाल अति नै सुन्दर देश हो, जताततै हिमाल र पहाड हुन्छन् र सबै एकदमै मित्रवत हुन्छन्। नेपाल त एक अद्भुत ठाउँ हो। बच्चा बेलादेखि नै मलाई सङ्गीत मन पर्थ्यो। मलाई मेरो आमाले पहिलो गिटार दिनुभयो। त्यही बेलादेखि नै मैले गाउन थालेको हुँ। रेडियो, टिभीमा जे जे सुन्यो त्यो गाउन थालेँ। मैले त्यस बेलादेखि सपना देख्न थालेको हुँ। हाई स्कुलको पढाइ सकेपछि म अमेरिका आएँ, किनकि यो ठूलो सम्भावनाको देश हो। अमेरिका पुगेपछि दिवेशले पहिलो पटक त्यहाँको कन्ट्री म्युजिक सुनेका रहेछन्। यो सङ्गीतले उनलाई एकदमै आकर्षित गर्यो, चुम्बकले तानेको जसरी। अनि अमेरिकन आइडलमा अडिसन दिनुअघि उनले यो नै मेरो अमेरिकन सपना साकार गर्ने अवसर हो भनेका थिए। उनले जजहरूलाई नमस्कार गर्दै प्रवेश गर्दा केटी पेरीले पनि नमस्कार फर्काएकी थिइन्। उनको गायकीबाट तिनैजना जजहरू अति नै प्रभावित भएका थिए।
लाएको माया भुलाउन गाह्रो छ, थाहा होला तिमीलाई नै। चाहन्छु म धेरै तिमीलाई, हिजो झै भोलि पनि त्यसरी नै।
दिवेशलाई अमेरिकन आइडलमा सफलताको धेरै धेरै शुभकामना। तपाईँको शुभकामना कमेन्टमा दिनुहोला। धन्यवाद। अनि आफ्नो कुरा, मैले आनन्द नेपाल इन्साइडर्स भनेर एक नयाँ फिचर सुरु गरेको त तपाईँलाई थाहा नै होला। यसमा तपाईँ सदस्य बन्न सक्नुहुन्छ अनि ती सदस्यहरू बीच मैले कसरी भिडियो बनाउँछु, मेरो भिडियो बनाउने तरिकाहरूको बारेमा मैले चर्चा गर्नेछु र त्यसको लागि एक्सक्लुसिभ केही भिडियोहरू पनि तयार गरेको छु। यो सदस्यता फिचर अहिले नेपालमा भने उपलब्ध छैन। युट्युबले कुनै दिन नेपालमा पनि उपलब्ध गर्ला भन्ने आशा छ। अहिलेलाई भने नेपालभन्दा बाहिर बस्नेहरूले मात्र सदस्य हुन पाउनुहुनेछ। यो भित्रिया समूहभित्र आनन्दका नयाँ कुरा सिक्ने सिकाउने काम हुन्छन्। आनन्दका तरिकाको बारेमा बताइन्छन्। मेहनत गर्ने, राम्रो भिडियो कसरी बनाउने भन्ने बारेमा चर्चा हुन्छन्। तपाईंभित्र थोरै मात्रै कलाकारिता छ भने, रहर छ, केही नयाँ गर्न सक्ने विश्वास छ भने मात्रै सदस्यता बन्दा फाइदा हुन सक्छ। अहिलेसम्म केही सदस्यहरू बनिसक्नु भएको छ भने अरू सदस्य बन्ने प्रक्रियामा हुनुहुन्छ। यदि तपाईँ बसेको ठाउँबाट सदस्य बन्न मिल्छ भने तपाईँलाई पनि आनन्द नेपाल इन्साइडर्स समूहमा स्वागत छ। त्यसको लागि लिङ्क तल डिस्क्रिप्सनमा राखिएको छ। यो बारेमा तपाईँको प्रतिक्रियाहरू कमेन्टमा दिनुहोला। धन्यवाद।